दर्शकवृन्द, ओलम्पिकमा काँस्य पदक विजेता खेलाडी पलेसा गोवर्धनलाई काठमाडौँ महानगरपालिकाले ससम्मान 5 लाख पुरस्कारले सम्मानित गरेको छ। प्रशिक्षकलाई 3 लाख रुपैयाँ पुरस्कार प्रदान गरेको छ भने ससम्मान स्कर्टिङका साथमा काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई। पलेसाजी, बधाई छ यहाँलाई।
धन्यवाद।
है, यहाँ त थाकेर आउनुभएको होला।
हजुर।
काठमाडौँ महानगरपालिकाको यो सम्मान कस्तो लाग्यो यहाँलाई?
एकदम खुसी लाग्यो।
हजुर,
नर्मली मान्छेहरूले 1-2 महिनापछि मात्र गर्ने हुन्छ सम्मानका, उहाँले म भर्खरै आएको, आउने बित्तिकै नै सम्मान गर्नुभयो। धेरै फास्ट छ नि त हाम्रो काठमाडौँ नगरपालिका, सो खुसी लागिरहेछ।
कतिपयले पुरस्कार घोषणा गर्ने र महिनौ फलो गर्नुपर्ने, पुरस्कारको लागि पनि फलो गर्नुपर्ने त्यो परिस्थिति थियो।
महिनौ पछि मात्र। हजुर हजुर हजुर
उहाँहरूले तुरुन्तै समाधान गर्नुभएको छ।
हजुर
यसले थप खेलाडीलाई उत्साह गर्छ, होइन?
हजुर।
प्रेरणा।
हाम्रो अब उहाँहरू पनि यङ हुनुहुन्छ, उहाँहरूले पनि अहिले काठमाडौँमा धेरै धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। सो I'm hopeful होइन, उहाँले पनि अब स्पोर्ट्समा पनि उहाँले हेर्नुहुन्छ भनेर। उहाँले नर्मल्ली अब नयाँ प्लेयर्सहरू, न्यू जेनेरेसन प्लेयर भनेर पनि बजेटहरू पनि छुट्याएका छन्। सो I'm hopeful होइन, अब अझै पनि पलेसाहरू आउनेछन् भनेर।
हो, सारा विश्वभरका छरिएका नेपालीहरूले यति बेला तपाईँको तारिफ गरिरहेका छन्, एउटी छोरीको, होइन, आफ्नो चेलीबेटीको, दिदीबहिनीको। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, शुभचिन्तकलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्टमा त। कहाँ कहाँदेखि मलाई धेरै मेसेजहरू आइरहेको छ दुनियाँबाट, अमेरिका, उता युकेबाट होइन, उहाँहरू धेरै खुसी छन् होइन नेपालले, अनि उहाँ पनि गर्वसाथ भन्नु सक्छ कि हामीसँग मेडल छ भन्नु सक्छ भनेर एकदम इमोसनल भएर मलाई फोन गरे हुन्छ। सो खुसी लाग्यो मैले यो उपलब्धि होइन, मेरो सारा नेपाली भाइ दिदी बहिनी सबैको लागि।
हस्, thank you so much.
Thank you, thank you.
हस्, thank you. एकदमै पदक विजेता खेलाडी पलेसा गोवर्धनसँग हामीले कुराकानी गऱ्यौँ। काठमाडौँ महानगरपालिकाले यहाँ सम्मान गरेको छ। माताजी हुनुहुन्छ होला सायद, होइन?
म मनिता गोवर्धन।
एउटी आमालाई कस्तो अनुभूति भइरहेको छ?
एकदम खुसी लागिरहेछ होइन। अब छोरीले यत्रो होइन सबै अब देशलाई चिनाइदियो, सबै देशहरूमा जितेर, अनि धेरै खुसी लागेको छ। आज यत्रो सम्मान पाएको छ होइन, जुन कि अब हामीले सोचेको पनि थिएन।
हजुर।
यसरी सम्मान पाएर यत्रो सबै जनताले उसलाई होइन माया दिएको छ, सबै संस्थाहरूले, त्यो धेरै खुसी लागेको छ।
हो हो हो।
उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, मुरी मुरी धन्यवाद। जहाँ कि अब पलेसाले यति होइन देशको नाम चिनाएर होइन यहाँसम्म सफलमा त्यो गर्नुभयो, धेरै खुसी लागेको छ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्। काठमाडौँ महानगरपालिका सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 10 का अध्यक्षज्यू हुनुहुन्छ रामकुमार केसी। नमस्ते हजुर।
नमस्ते।
खेलाडीले पदक ल्यायो कि ठ्याक्कै तपाईँहरूले त तुरुन्तै पैसासहित सम्मान गर्नुहुँदो रहेछ।
यो हाम्रो महानगरपालिका कति चुस्त दुरुस्त छ भन्ने एउटा नमुना देखाउनको लागि मात्र नेपाल सरकार विभिन्न सङ्घ संस्थाले नि यसै गरोस् भन्ने चाहिँ नि हामी महानगरपालिकाहरूले चाहिँ नि यसो गर्न चाहिँ हामी काठमाडौँ महानगरपालिकामा सामाजिक समिति भनेको खेलकुद सम्बन्धीको चाहिँ नि एउटा डिपार्टमेन्ट पनि हो, यसमा सामाजिकमा अन्तर्गत पर्छ। हामीले विभिन्न खेलकुदमा पैसाहरू विनियोजन गरेका छौँ। नेपालको खेलको उन्नति महानगरपालिकाको मात्र होइन कि नेपालको खेलको उन्नति गर्नको लागि हामी महानगरपालिका चाहिँ नि सबै हामी महानगरपालिका टिम चाहिँ नि हामी एकजुट भएर चाहिँ नि नेपालको इज्जत बढ्ने काम चाहिँ नि खेलकुदले एउटा एक आपसमा भाइचाराको काम पनि ल्याउँछ र देशको प्रतिष्ठा नै बढाउँछ। यो कारणले महानगरपालिका सधैँ यसको लागि चाहिँ नि लागिरहन्छ।
आज त स्कर्टिङ सहित ल्याउनु भयो यहाँहरूले।
हाम्रो राष्ट्रको चाहिँ गहना हामीले स्कटिङ गरेर ल्याउन पाउँदा त हामी गर्व लाग्छ, खुसी लागेको छ एकदम।
हजुर हजुर
हाम्रो चाहिँ विश्व सामु चाहिँ नेपालीको सान बढाउनको लागि जुन ओलम्पिकमा गएर चाहिँ उहाँ जितेर ल्याउनु भयो, त्यो चाहिँ समग्र 3 करोड नेपालीको गर्वको विषय हो।
हजुर हजुर।
हामीलाई खुसी लाग्यो।
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, एसपी दिनेश अर्याल सहितको टोली हामी यहाँ देखिरहेका छौँ।
एकदमै धेरै खुसी लागेको छ आज। यो नेपालले पनि सक्छ, नेपालले सक्छ भन्ने चिज नै देखाउन नै यति गाह्रो भइसकेको छ हाम्रो देशमा। विभिन्न क्षेत्रहरूमा, खेलकुद मात्रै नभएर हरेक क्षेत्रमा नेपाल चाहिँ अब पछाडि पुग्यो, नेपालले सक्दैन जस्तो सबैतिर आइरहेको बेलामा तपाईँले जुन हौसला दिनुभएको छ।
पलेसाको कारणले गर्दाखेरि यति धेरै हामी खुसी भएका छौँ, हर्षित भएका छौँ र नेपालले पहिलोपटक first Nepali athlete to win medal in Paralympics भनेर न्युज पढिराख्दाखेरि सायद गुजबम्स नआएको व्यक्ति कोही पनि थिएन होला। र त्यो फिलिङ्स भनेको फेरि सधैँ आइराख्ने कुरा पनि होइन र त्यो चाहिँ it's something like once in a lifetime। त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु र साथसाथै I don't want this to be once in a lifetime, I want this to be, I think अझै पनि पलेसाले एउटा म्याच चाहिँ खेल्छ कि जस्तो लागिरहेको छ। त्यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यसको साथै पलेसासँग।
4 वर्ष अगाडि म टेलिभिजनमा काम गर्दाखेरि she was also school going student, class 10मा हुनुहुन्थ्यो। टोकियोको प्याराओलम्पिक्सको लागि तयारी गरिराख्नु भएको थियो र त्यो समयमा इन्टरभ्यू गरेको मलाई एकदमै झल्झल्ती याद छ। मेरो जाँच छ पनि भन्दै हुनुहुन्थ्यो त्यो बेलामा। एक्जाम हुँदाखेरि पनि उहाँले जसरी फर्स्ट टाइम भेट हुँदाखेरि उहाँको डिटर्मिनेसन पढाइमा पनि त्यत्तिकै, खेलमा पनि त्यत्तिकै, त्यो देख्दाखेरि साँच्चीकै नै केही चाहिँ गर्न सक्छ भन्ने खालको त्यो फिल दिन सक्ने खालको व्यक्तित्व हुनुहुन्थ्यो। र आज त्यो कुरा चाहिँ मेडलले मात्रै त प्रुभ गर्दैन त्यो कुरा, तर मेडलले अझ धेरै प्रमाणीकरण चाहिँ गरेको छ। त्यसको लागि बधाई दिन चाहन्छु। र यसै गरी हामी सबैजनालाई एउटा गर्व गर्ने ठाउँ दिनुभएछ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जसरी तपाईँले सामाजिक विकास समिति अन्तर्गत खेलकुद पनि हेरिरहनु भएको छ, काठमाडौँ महानगरपालिकाले एउटा खेलाडीलाई अथवा टिमलाई नै सम्मान गर्दा सँगसँगै खेल जगतको लागि चाहिँ के गर्छ?
यो खेल जगतलाई हामीले खेलाडीलाई मात्रै सम्मान गर्दाखेरिको कुरामा चाहिँ नि खेलाडीहरूलाई हौसला ऊर्जा अझै बढ्छ।
हजुर,
अहिले हाम्रो काठमाडौँमा सम्मान गरेपछि त्यो सम्मानले चाहिँ नि मान्छेलाई त्यो ऊर्जा झन् थप्छ। र त्यो मात्र होइन, हामीले काठमाडौँ महानगरपालिकाले स्कुल बेस लाइनदेखि नै हामीले हरेक गेमहरूको चाहिँ नि यो व्यवस्थापित गरेर चाहिँ नि खेलाडी ल्याउनु, खेलाडी बनाउनलाई पनि हामीले चाहिँ नि यो बजेट विनियोजन गरेको छ। त्यो अनुसारको हाम्रो काम भइरहेछ।
हस्, धन्यवाद। हस्, thank you.
हस्, नमस्ते।
र मैले छुट्याउन नहुने चाहिँ कुनै पनि व्यक्तिको लागि अथवा स्पोर्ट्स पर्सनको लागि खेलमा मात्र होइन, हरेक क्षेत्रमा अघि बढ्नको लागि परिवारको कति ठुलो भूमिका हुन्छ भन्ने कुरा चाहिँ उहाँको आमा बुवाबाट पनि सिक्नुपर्छ जस्तो लाग्छ। 4 वर्ष अगाडि भेट्दा पनि बुवाले स्टुडियोमा ल्याउनु भएको पनि मलाई याद छ। अनि मैले हेरिराख्दाखेरि आहा, कस्तो छोरीको लागि कति धेरै मेहनत गर्नुहुने बुवा भन्ने त्यो बेलामा पनि फिल भएको थियो र त्यो फिलिङ्स आज पनि दिनुभएको छ। आमा बुवा सिब्लिङ्स पनि हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरू सबैजनालाई पनि बधाई धन्यवाद दिन चाहन्छु। एउटा परिवारले छोरी मान्छेलाई अघि बढाउनको लागि अझ ठुलो भूमिका खेलेको हुन्छ र एकदमै सच्चा परिवार बनेर छोरीलाई अघि बढाउनु भएको छ र छोरीलाई आफ्नो परिवारको मात्र होइन, देशैको छोरी पनि बनाइदिनु भएको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। One more time, congratulations. There are a lot of things that you can achieve in your future. There are a lot of things that you can do. All the things that matters is your positive attitude, and I really respect your positive attitude. A long way to go, Palesa. नाम जस्तै बन्नु भएको छ, नाम जस्तै अझ धेरै बन्नुहोला। हिलोमा फुल फुल्ने भनेको चाहिँ कमलको फुल हिलोमा नै फुल्छ, त्यो हिलोमा फुल्नु भएको छ र धेरैको लागि उदाहरण बन्नुभएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद छ। कङ्ग्रेचुलेसन्स।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यालय कमलादीबाट यति बेला पलेसा गोवर्धन जो काँस्य पदक विजेता खेलाडी हुनुहुन्छ ओलम्पिकमा, उहाँलाई ससम्मान यहाँबाट पुरस्कार हस्तान्तरणपछि विदाई गरिँदैछ। यो विदाई गर्न लाग्दाको दृश्य तपाईँले देखिरहनु भएको छ। पलेसालाई 3 लाख 5 लाख पुरस्कारसहित महानगरपालिकाले सम्मान गरेको छ भने प्रशिक्षकलाई 3 लाख पुरस्कार दिएको छ र एक हिसाबले उहाँका बुवा मम्मी लगायत खेलाडी जगतका, खेल जगतका विभिन्न पदाधिकारीहरू पनि यहाँ हामीले देख्यौँ, खेलाडीहरू पनि देख्यौँ। उहाँहरूलाई पनि ससम्मान यो महानगरपालिकाले विदाई गरिरहेको छ र हामीले तपाईँलाई यो दृश्यमा काठमाडौँ महानगरपालिकाको कार्यालयबाट देखाइरहेका छौँ। र यति बेला सम्मानित हुने खेलाडीको विदाईमा महानगरपालिकाले जुन किसिमको सम्मान व्यक्त गर्यो, एउटा उदाहरणीय कार्य पनि हो। नेपालको गौरव बढाउने एउटा खेलाडी आयशा शाक्य म्याम हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
यहाँको जुनियर एकजना भनौँ न होइन बहिनी पलेसा शाक्य, पलेसा गोवर्धनले जसरी काँस्य पदक लिएर आउनुभएको छ ओलम्पिकमा, कस्तो अनुभूति भइरहेको छ यहाँलाई चाहिँ?
गोवर्धन। एकदम रमाइलो, एकदम प्राउड मुमेन्ट हो यो सबै नेपालीको लागि, हामीलाई मात्र होइन, पलेसालाई मात्र होइन, सबैलाई एकदम प्राउड मुमेन्ट हो। किनभने तपाईँको यत्रो वर्षको प्रयासपछि आज आएर पारालिम्पिकमा एउटा मेडल आएको छ, जुन ब्रोन्ज मेडल। यो कैयौँ वर्षको प्रयास, कैयौँको मेहनत छ यसमा होइन। र यसमा चाहिँ पलेसाले जुन मेडल ल्याउँदाखेरि चाहिँ आज धेरैको सपना साकार भएको जस्तो फिल भएको छ। एउटा प्राउड मुमेन्ट हो। र जुन पारालिम्पिकमा एउटा ओलम्पिकमा चाहिँ मेडलिस्टमा चाहिँ नेपालको नाम आउँदाखेरि चाहिँ अवश्य पनि सबैजना गौरवान्वित, प्राउड हुनुभएको छ। सो त्यही कारणले गर्दा म त ड्रिम कम ट्रु भन्छु यो चाहिँ।
हजुर, अब यस्तो छ, तपाईँहरूको जुन सिजन थियो त्यो बेला पालो थियो होइन, तपाईँहरूले जसरी सङ्घर्षका साथमा एउटा देशको लागि पदक लिएर आउनुभएको थियो, अहिलेको समयमा जसरी काठमाडौँ महानगरपालिकाले उदाहरण विगतमा नि खेलाडीहरूलाई तत्काल पुरस्कार एउटा सम्मान गर्यो, अहिले पनि तत्काल पुरस्कार सम्मान गर्यो नि, यसबाट झन् मोटिभेट एउटा उत्प्रेरणा त मिल्ला होइन खेलाडीलाई?
हजुर, अवश्य पनि यो भनेको एउटा टर्निङ पोइन्ट जस्तै हो कि, किनभने जहिले पनि खेलाडीलाई प्रमिस गरिन्थ्यो तपाईँलाई यति दिने यति दिने, तपाईँलाई यसो गर्ने भनेर प्रमिस गरिन्थ्यो। त्यो चाहिँ टाइममा नहुँदाखेरि धेरैजना खेलाडीहरू चाहिँ हुन्छ नि स्याड हुन्थ्यो होइन, कहिले पनि हुँदैन, खालि प्रमिस गरेर गरिदिँदैन भनेर राख्दाखेरि आज जुन काठमाडौँ महानगरपालिकाले यस्तो सरप्राइज दिनुभएको छ होइन, खेलाडीलाई आउने बित्तिकै आएर जुन सम्मान दिनुभएको छ, मलाई लाग्छ यसले गर्दा थुप्रै खेलाडीहरू इन्सपायर हुनुभएको छ। थुप्रै खेलाडीहरूले जुन सपना बोकेर हिँडिरहनु भएको थियो त्यो चाहिँ पुरा गर्छु भनेर चाहिँ अवश्य पनि अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। अबको दिनमा झन् नेपाली खेल जगतलाई अगाडि बढाउनको लागि तपाईँलाई के लाग्छ, कहाँ कहाँ हामी चुकेका छौँ, कहाँ कहाँ अझै पनि लुपहोलहरू छ अथवा के गर्न सक्छ गभर्मेन्टले, के लाग्छ तपाईँलाई?
यसमा त म पहिलो कुरा के भन्छु भने खेलाडीलाई चाहिँ 12 महिना ट्रेनिङको व्यवस्था चाहिँ हुनुपर्छ। जुन हाम्रो एउटा चाहिँ कस्तो छ भने जब गेम नजिक आउँछ 1 महिना 2 महिना हुँदाखेरि जुन एउटा ट्रेनिङ गराउने क्लोज क्याम्प राखेर त्यो रुटिनलाई हामीले 12 महिना फलो गराएर खेलाडीलाई होइन क्यापेबिलिटी भएको ट्यालेन्टेड प्लेयर्सलाई, किनभने बारम्बार ट्रेनिङ गराएर उनीहरूलाई गेम खेलाएर हामीले फर्स्ट त छान्न सक्छौँ नि, हो त्यस्तो खेलाडीलाई छानेर चाहिँ 12 महिना ट्रेनिङ गराउन सक्यौँ, उनीहरूलाई अरू फेसिलिटी दिन सक्यौँ। तपाईँको गभर्मेन्ट मात्र होइन नन गभर्मेन्ट अर्गनाइजेसन पनि आएर जुट्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ अवश्य पनि हामीले चाहिँ मोर पलेसा जस्तै मोर खेलाडीहरू चाहिँ ल्याउन सक्छौँ खेलकुदमा जस्तो लाग्छ।
हस् हस्, धन्यवाद। हस्, thank you so much. हस्, Thank you.
हस् हस्।
खेलकुद क्षेत्रमा मात्रै नभएर जुनसुकै क्षेत्रमा हामी सानो देश, हामी विकासोन्मुख देश भए तापनि हामीले जे छ हाम्रो स्रोत साधन, हामीसँग जे क्षमता छ, हामीसँग जे सिप छ, त्यतिले पनि विश्वमा नाम आफ्नो चम्काउन सकिँदो रहेछ, नेपाललाई चाहिँ विश्वभरि चिनाउन सकिँदो रहेछ भन्ने चिज हौसला दिनुभएको छ। त्यसले गर्दाखेरि हामी सबै इन्सपायर भएको छौँ। त्यसले गर्दाखेरि हामी सबैमा एउटा हौसला चाहिँ आएको छ, केही न केही चाहिँ हामीले पनि गर्न सक्छौँ, तपाईँहरूले जस्तै केही गर्न सकौँ, तपाईँहरूले जस्तै विश्वमा नाम राख्ने केही काम गर्न सकियोस् आफ्नो क्षेत्रबाट भन्ने हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद। अस्ति बुवाको इन्टरभ्यू पनि पढेको थिएँ मैले, उहाँको जुन एउटा परिश्रम, एउटा दुःख गर्नुभएको छ, उहाँहरूले विभिन्न टाइमहरूमा जुन गर्नुभएको उहाँको एक्सपिरियन्सहरू पनि सुन्न पाइयो। त्यसले गर्दाखेरि बुवा आमालाई चाहिँ एकदमै धेरै धन्यवाद, एकदमै धेरै नमन। तपाईँहरूले जस्तै सबै खेलाडीहरूलाई बुवा आमाले हौसला दिन सक्नुहोस्। विशेष गरी अझ नेपाल जस्तो देशमा चाहिँ खेलकुदमा लाग्यो भने अलिकति सोसाइटीमा पनि अब यसले पढेन के गरेन भन्ने हुन्छ। हामीले चाहिँ पढाइलाई मात्रै प्राथमिकता दिइरहेको हुन्छौँ, यसमा खेलकुद भनेको त आफूलाई मात्रै नभएर देशलाई नै कहाँ लान सक्ने चिज छ भन्ने तपाईँहरूले हौसला दिनुभएको छ आफ्नो छोरी मार्फत। त्यसको लागि धेरै धेरै धन्यवाद। यो कुरा 3 करोड नेपाली सबैतिर फैलियोस्, सबैका बुवाआमा तपाईँकै बुवाआमाहरू जस्तो हुन् भन्ने कुरा भन्न चाहन्छु। फेरि पनि धेरै धेरै धन्यवाद परेशजी।
ओलम्पियन सिटीको मेयर हुनु पाउनु भएको छ, त्यसको लागि विशेष गरी काठमाडौँ महानगरपालिकाले बधाई छ। र यो साथसाथै यहाँले जुन सम्मान गर्नुभयो त्यसको लागि हामी यहाँप्रति आभारी छौँ। ताइक्वान्डो खेलेर पढाइ बिग्रिन्न भन्ने कुरा पलेसा नै उदाहरण छन्। त्यस्ता धेरै उदाहरणहरू हामीसँग छ। पञ्चायतकालमा यो ताइक्वान्डो भन्ने नै मार्सल आर्ट भन्ने नै ब्यान्ड भएको अवस्थामा हाम्रा श्रद्धेय गुरु दीपराज गुरुङजी, उहाँले चाहिँ धेरै गुण लगाउनु भएको छ। उहाँले नै ताइक्वान्डो भित्र आएको, हाम्रो जन्मदाता उहाँ नै हो ताइक्वान्डो खेलको। यो कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउन खोज्छु। यो अहिले हामीले केही दिन अगाडिदेखि सुनिरहेछौँ, काठमाडौँ महानगरपालिकाले खेलकुदलाई बढावा दिन विभिन्न प्रोजेक्टहरू पनि सञ्चालन भएको छ। हामी स्कुल लेभलमा अरू नगरपालिकालाई पनि हामीले अनुरोध गरेका छौँ, स्कुल लेभलमा ताइक्वान्डोलाई जोड्न सक्यो भने धेरैजनाको रोजगारी पनि सिर्जना हुन्छ र त्यसले चाहिँ देशमा अझै प्रगति गर्ने यस्ता युवाहरू अझ जन्मिन सक्छ। विशेष गरी हामी द्रोणाचार्य, यिनी द्रोणाचार्य हुन् हाम्रा, यिनको त्याग तपस्याले नै यिनले फल प्राप्त भएको छ। अर्को भनौँ न, जन्म दिने बाबु र कर्म दिने बाबु भन्ने अवस्था छ। नेपाल ताइक्वान्डो सङ्घको तर्फबाट हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति मात्रै।